हाम्रो आमा बुवाले चाहिँ आफ्नो शरीरलाई जोगाएको कारणले गर्दा हामीले पैसा कमाएको पैसा जोग्यो कि। त्यही भएर पनि हामी हाम्रो परिवारलाई कृतज्ञता गर्नुपर्छ। अहिलेसम्म यदि हाम्रो परिवार आमा बुवा 30-40 वर्ष कट्नु भएपछि रोगी हुनुभयो भने हामीले कमाएको सब पैसा उपचारको लागि खर्च हुन्छ कि। कमसेकम हाम्रो आमा बुवाले त त्यति गर्नुभएको छैन नि त। उहाँहरूको स्वास्थ्य जोगिरहेको छ भने हामीले हाम्रो सम्पत्ति पनि जोग्छ, हामीले कमाएको पैसा पनि जोग्छ, जोगिन्छ। तर हाम्रो परिवारमा एकजना मात्र बिरामी भयो भने सबै चिज गुमाउँछ कि, खुसी गुमाउँछ। एकजना मान्छे बिरामी भयो भने खुसी त कहाँबाट हुन्छ? परिवारको एकजना मान्छे तनावै तनाव हुन्छ, हस्पिटलमा कुदिराख्नु पऱ्यो। हस्पिटलको बसाइ भनेको यति नाजुक हुन्छ कि हरेक एकजना बिरामीलाई कुर्नलाई बसेको मान्छे अरू पनि बिरामी भएर फर्किन्छ कि हस्पिटल। त्यही भएर त्यहाँको इन्भाइरोमेन्ट नै त्यस्तो छ, वातावरण नै त्यस्तै हुन्छ कि हस्पिटलको वातावरण तनावै तनाव, यहाँ बनाएछ, ऊ फलानु मरेछ, फलानु कराइरहेछ, एकदमै रोइरहेछ, कराइरहेछ, होइन? त्यो चिजले गर्दाखेरि चाहिँ नर्मल मान्छे पनि हस्पिटलमा गएपछि बिरामी भएर पहिला कति सुन्छ हामी।